भएको छ। त्यसैले हाम्रो यो जुन किसिमको माग छ त्यो माग राज्यले चाहिँ यथोचित चाँडोभन्दा चाँडो सम्बोधन गरोस् भन्ने कुरा राख्न चाहन्छौँ। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, आजको यो खबरदारी आम सभालाई, खबरदारी सभालाई पूर्ण छात्रवृत्ति खारेज गर, पूर्ण छात्रवृत्ति खारेज गर, 10% छात्रवृत्ति कायम गर, 10% छात्रवृत्ति कायम गर, निजी विद्यालय मास्न पाइँदैन, पूर्ण छात्रवृत्ति खारेज गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। राज्यमै बसेर एउटा राज्यलाई माया गरेर, नेपाललाई माया गरेर, नेपाल आमालाई माया गरेर जुन किसिमको योगदान गर्नको निम्ति हामी यहाँ उपस्थित।